अहिलेको पुस्तामा चाहिँ अहिलेको यो बेलामा चाहिँ उत्पादन गर्ने पनि यो चाहिँ पुष्प प्रेमीहरू अलि अगाडि बढेको देखिन्छ र पुष्प प्रेमीहरू जुन फुल र घरहरूमा सजावट गर्ने चाहिँ जुन ग्राहकहरू हुन्छ उहाँहरू पनि अलिकति उत्साही चाहिँ त्यो बेला र यो बेलाको 50% नै अलि अगाडि बढेको देखिन्छ।
यहाँबाट गार्डन हेरिदिनु पर्यो, कुनै गार्डनको लागि माली चाहियो भने पनि हाम्रो यहाँको काम गर्ने भाइहरूलाई पठाउने अथवा यहाँको लेडिजहरूको इच्छुक हुनुहुन्छ उनीहरूको समय मिल्दासम्म अलिक जानकारी पाएको र अनुभवीलाई हामीले पठाएर उहाँहरूलाई सहयोग गर्ने गरेका छौँ।
150देखि 200 हाराहारीमा चाहिँ मैले जनशक्ति उत्पादन गरेर कुनै चाहिँ यही सिप सिकेर कोही विदेश गए, कोही यही सिप सिकेर चाहिँ अहिले महिनाको 1.5 लाख रुपियाँ चाहिँ तलब खाएर बस्छन् कोही।
नमस्कार। सफल कृषि सफल किसान समृद्ध कृषि हाम्रो अभियान। हामी यति बेला कार्यक्रम तयार गर्नको लागि काठमाडौँको बल्खुभन्दा अलिकति अगाडि किर्तिपुर जाने बाटो, अझै यहाँहरूले ठ्याक्कै बुझ्ने गरेर भन्दा चाहिँ टियु गेटको ठ्याक्कै अगाडिको थापा नर्सरीको यो प्राङ्गणमा आएका छौँ, अर्थात् यो नर्सरीमा आएका छौँ। यहाँहरूले ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ एकदमै फुलै फुलको रौनक, हरियाली त छँदै नै छ, सँगसँगै चाहिँ विभिन्न फुलहरूले आफ्नो जुन प्रतिभा नै भनौँ प्रस्फुटन भएको आफ्नो प्रतिभा देखाइराखेका छन्, अर्थात् रङ्गी बिरङ्गी फुलहरूको चर्चा र रौनक बेग्लै नै छ। हामी यति बेला थापा नर्सरीमा रहेर यो कार्यक्रम तयार गर्दै गर्दा थापा नर्सरीका सञ्चालक कृष्णराम थापाले आउने ग्राहकहरूलाई सेवा सुविधा दिइराख्नु भएको छ, काउन्सिल गर्दै हुनुहुन्छ, परामर्श दिँदै हुनुहुन्छ र विभिन्न फुलहरूको बारेमा जानकारी गराइ पनि राख्नु भएको छ। र आज हामीले यो नर्सरीमा विशेष गरी के के छन्, कस्ता कस्ता बिरुवाहरू छन्, कस्ता कस्ता फुलहरू छन् लगायतका कुराहरूलाई समेट्ने नै छौँ। यति मात्र नभएर थापा नर्सरीका सञ्चालक कृष्णराम थापाको सफलतासँगै जोडिएको नर्सरी व्यवसायमा कसरी आउनुभयो र आजसम्म कसरी काम गर्दै हुनुहुन्छ लगायतका विषयलाई पनि हामी समष्टिगत रूपमा समेट्ने प्रयास पक्कै पनि गरेका छौँ भन्दै पक्कै पनि कृष्णराम थापासँग गरेको कुराकानीलाई हामी रोचक ढङ्गबाट, रोचक प्रसङ्गबाट राख्ने प्रयास गर्दैछौँ। कार्यक्रमको अन्तिम खण्डमा फेरि पनि आउनेछौँ, हामीसँगै रहनुहोला।
यो चाहिँ म चाहिँ अहिले यो नर्सरी व्यवसाय गरेको लगभग लगभग मैले 11 वर्षदेखि 12 वर्ष चाहिँ मैले लगभग लगभग यही नर्सरी फिल्डमा सिक्न पाएँ। त्यसपछि आवरमा चाहिँ म आफै व्यवसायी भएर एउटा प्रोपाइटर मेरो आफ्नो एउटा थापा नर्सरी ब्रान्ड राखेर चाहिँ अहिले मैले लगभग लगभग 14 वर्षको अन्तरालमा चाहिँ मैले आफूले व्यवसाय गरेको र टोटल्ली गर्दाखेरि चाहिँ 27 वर्ष मैले चाहिँ यो नर्सरी सेक्टरमा अहिले घुलमिल भएर म यो ठाउँमा पुग्न सफल भएको छु। अहिले पहिला चाहिँ अलिकति यो जुन हाम्रो यो पुष्पमा अलिकति उत्पादन गर्ने क्षेत्र पनि कम थियो र पुष्पलाई मन पराउने महानुभावहरू पनि अलिक कम थियो। अहिलेको पुस्तामा चाहिँ अहिलेको यो बेलामा चाहिँ उत्पादन गर्ने पनि यो चाहिँ पुष्प प्रेमीहरू अलि अगाडि बढेको देखिन्छ र पुष्प प्रेमीहरू जुन फुल र घरहरूमा सजावट गर्ने चाहिँ जुन ग्राहकहरू हुन्छ उहाँहरू पनि अलिकति उत्साही चाहिँ त्यो बेला र यो बेलाको 50% नै अलि अगाडि बढेको देखिन्छ। यो पुष्प जुन यो फ्लावरिङ प्लान्टहरूमादेखि लिएर अर्नामेन्टलदेखि लिएर हरेक चाहिँ बिरुवा सम्बन्धी चाहिँ माया प्रेम चाहिँ पहिलाको भन्दा अहिले अलिक बढेको छ। सबै व्यवसाय उत्साहित भएर उत्पादन गरिरहनु भएको छ। उत्पादन गरेको चिज चाहिँ मन पराउने व्यवसायीहरूले लगेर चाहिँ आफ्नो चाहिँ घर घरमा सजावट गरिरहनु भएको छ। हाम्रो नेपाल चाहिँ अलिक सानो क्षेत्र भएको कारणले गर्दाखेरि त्यस्तो ठुलो त्यस्तो लार्ज स्केलमा चाहिँ त्यस्तो त होइन, जे भए पनि जुन पहिलाको अनुपातमा चाहिँ अहिले लगभग 50% चाहिँ अगाडि बढेको देखिन्छ। पढ्ने सिलसिलामा नुवाकोट, म मेरो घर जन्म चाहिँ नुवाकोट जिल्ला, पहिलाको लिखु वार्ड नम्बर 7 थियो, अहिले चाहिँ शिवपुरी गाउँपालिका वार्ड नम्बर 3 मा हो मेरो खास अहिले स्थायी घर चाहिँ। अहिले चाहिँ म त्यो ठाउँबाट यो ठाउँमा आउन चाहिँ मैले पहिला जुन उहाँ चाहिँ गाउँमा एउटा एसएलसी पास गरिसकेपछि त्यहाँमा चाहिँ एसएलसी पास गरेपछि पढ्ने ठाउँ नहुँदाखेरि चाहिँ काठमाडौँ आउने त्यतिखेरको सिस्टम थियो र त्यतिखेर काठमाडौँ सहरीकरणमा चाहिँ अलिकति पढ्ने क्षेत्र चाहिँ ठुलो भएको कारणले गर्दा यहाँ चाहिँ राम्रो हुन्छ भन्ने उद्देश्यले यहाँ आइयो। यहाँ आउँदाखेरि चाहिँ लगभग क्याम्पस पढ्ने सिलसिलामा चाहिँ मैले यो सेक्टरमा चाहिँ काम गर्ने अवसर पाएँ मैले। अनि त्यो अवसर पाइसकेपछि चाहिँ मलाई यो क्षेत्रबाट चाहिँ छोड्न मनै लागेन। यसमा निरन्तर लागेको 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 भएर म 56 सालमा काठमाडौँ आएँ। 56 सालदेखिबाट अहिलेसम्म 81 सालसम्म चाहिँ म यही व्यवसायमा पूर्ण रूपमा चाहिँ आफूलाई अनुभव, आफूलाई सिप पनि तपाईँको पहिला जुन काम गर्दाखेरिको सिप पनि, त्यसपछि अहिले यसमा पनि म खुसी साथ चाहिँ अहिले यो 81 सालसम्म रमाइरहेको छु। म चाहिँ पहिला चाहिँ जुन काम गर्ने अवसर पाएँ मैले, त्यो अवसर पाउँदाखेरि चाहिँ एकजना ठुलो व्यवसाय र ठुलो एउटा चाहिँ परिणाम भोलुममा चाहिँ उत्पादन गर्ने सेक्टरमा मैले काम गर्न पाएँ। त्यो अनुभव चाहिँ मैले लागु अहिले त्यो चाहिँ निरन्तर दिन पाएँ, किनभने त्यो ठाउँमा जुन ठाउँमा मैले सिप आर्जन गरिरहेको थिएँ त्यसमा चाहिँ विभिन्न खालका चाहिँ नेपालको रैथाने बिरुवादेखि लिएर बाहिर तपाईँ यहाँ चाहिँ हर्ब प्लान्टदेखि लिएर फ्रुटको आइटमदेखि लिएर ग्रिन प्लान्टदेखि लिएर रुख प्रजातिहरूदेखि लिएर फ्लावरिङ प्लान्टहरूदेखि लिएर सजाउने प्लान्टहरूदेखि लिएर सबै चाहिँ त्यो बेलामा चाहिँ मैले सिक्ने अवसर पाएको थिएँ। त्यो कारणले मैले त्यसैलाई नै निरन्तर चाहिँ दिएर अहिले चाहिँ म लगभग लगभग 9 रोपनी जग्गामा चाहिँ अहिले 12-13 जना स्टाफ राखेर यो पाल्न चाहिँ म यो अभियानको दौडानमा म दौडिरहेको छु अहिले। यसमा चाहिँ अब म यो सेक्टरमा निरन्तर लागिरहेको कारणले गर्दाखेरि मैले चाहिँ मेरो यो सेक्टरमा सबै साथीभाइहरू, सबै व्यवसायीहरू चाहिँ चिन्ने अवसर पाएँ। त्यो चिन्ने अवसरमा चाहिँ मलाई यो भर्खरको यौन केटा, यो जुझारु खालको र यो सिपमा चाहिँ एकदमै पर्फेक्ट मान्छे भएको कारणले गर्दाखेरि सबै व्यवसायीहरूले चाहिँ रुचाएर मलाई फ्लोरिकल्चर एसोसिएसन कार्य समितिको सदस्यमा पनि निर्वाचित गराउनु भयो उहाँहरूले। त्यही सिलसिलामा म कार्य समितिको सदस्य भएर अस्ति जुन हामीले चाहिँ जुन मेला गऱ्यौँ एक्सपो 26औँ फ्लोरा एक्सपो, त्यसमा पनि विभिन्न हामीले चाहिँ आफूले जानेका सिपहरूको प्रयोजन गरी व्यवसायहरूलाई चाहिँ यस्तो खालको बिरुवाहरू चाहिँ उत्पादन गरेर हामीले चाहिँ मेलामा प्रदर्शन गर्नु पर्छ भनेर चाहिँ जुन धारणा साथ चाहिँ म फेरि यो नर्सरी सेक्टरको संयोजक पनि भएको नाताले गर्दा चाहिँ त्यहाँ सजी सजावटदेखि लिएर सबै चाहिँ डेकोरेसनदेखि लिएर मैले त्यो जिम्मा पाएको थिएँ। त्यो चाहिँ मैले सबै कुरो चाहिँ गर्न सफल भएर साथीभाइसँग अहिले चाहिँ मेला पनि एक्सपो पनि राम्रोसँग पहिलाको भन्दा अहिले चाहिँ अलि अझ राम्रोसँग हामीले चाहिँ एक्सपोलाई चाहिँ अगाडि बढाउन सफल भएको छौँ। त्यो पनि एउटा मेरो एउटा यो जीवनमा पहिलो खुड्किलो थियो। धेरैजना तपाईँको मसँग काम गरेको त्यो बेलादेखि काम गरेको लगभग लगभग 200 150देखि 200 हाराहारीमा चाहिँ मैले जनशक्ति उत्पादन गरेर कुनै चाहिँ यही सिप सिकेर कोही विदेश गए, कोही यही सिप सिकेर चाहिँ अहिले महिनाको 1.5 लाख रुपियाँ चाहिँ तलब खाएर बस्छन्, कोही विभिन्न सेक्टरमा यो यही पेसा अन्तर्गतको विभिन्न अफिसहरूमा, घरमा उहाँहरूलाई चाहिँ सिकाउनेदेखि लिएर माली पेसामा काम गरेर निरन्तर एउटा जीवन निर्वाह गर्ने चाहिँ जुन मेरो यत्रो अनुभव र मेरो मैले यति स्टाफहरू राखेर मैले विभिन्न चाहिँ काम सिकाउने, त्यसपछि बाहिर चाहिँ तिमीहरू चाहिँ फिल्डमा काम गर भनेर विभिन्न अफिसहरूमा, कम्पनीहरूमा, सरकारी कार्यालयहरूमा मैले सिकाएको व्यक्तिहरू चाहिँ अहिले धेरै ठाउँमा, धेरै नै ठाउँमा चाहिँ उहाँहरू चाहिँ अहिले काम गर्न सफल भएर आफ्नो घर घरायसी एउटा चाहिँ पारिवारिक पालेर यो ठाउँमा उनीहरूले पनि स्थापित हुन सकेको छ। त्यो चाहिँ खुसी लाग्छ मलाई। व्यथिति चाहिँ त्यस्तो खालको धेरै देखिँदैन, तर अब चुनौतीहरू चाहिँ हाम्रो यो सेक्टरलाई चाहिँ किनभने हाम्रो यो उत्पादन चाहिँ सहरी इलाकालाई टार्गेट गर्नुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ यो ठाउँमा चाहिँ अहिले पछिल्लो आवरमा चाहिँ ल्यान्डको जग्गा जुन जग्गाहरू चाहिँ हामीले पाउनलाई अलिकति असुविधा भएको छ। किनभने नर्सरी सेक्टर गर्दाखेरि अलिकति ठुलो लार्ज स्केलमा गर्नुपर्ने व्यक्तिहरूले चाहिँ अलिक ठुलो ठाउँ चाहिने भएको कारणले गर्दा चाहिँ उत्पादन गर्ने क्षेत्र चाहिँ यहाँ नभएर अब बाहिर चाहिँ उत्पादन गरेर यहाँ ल्याएर बजार जस हामीले व्यवस्थापन यहाँ गरेर यहाँबाट पनि मार्केट गर्न सकिन्छ भन्ने उद्देश्यका साथ चाहिँ जुन अगाडि बढिरहेको छ हाम्रो पुष्प व्यवसायी मित्रहरूले, त्यसमा चाहिँ समस्या भनेको चाहिँ अहिले के देखियो भने जग्गाको चाहिँ हामीले चाहिँ जुन नर्सरी गर्नको लागि जग्गा चाहिँ अलिकति उपलब्ध नभएको र जुन बाटोमा गर्न चाहिँ नपाउने भएको कारणले गर्दाखेरि जग्गाको भाडादेखि लिएर पानीको नि अभाव भएको कारणले चाहिँ अलिकति यसमा चाहिँ ठुलो चुनौती भनेको चाहिँ यो जुन नर्सरी गर्नको लागि जग्गाकै चाहिँ प्रब्लम देखिरहेछ। विभिन्न अहिले साथीभाइहरूलाई पनि त्यही समस्या आइरहेको देखिन्छ। तर अब त्यो समस्या पनि बिस्तारै बिस्तारै सल्भ होला, किनभने नेपाल सरकारले पनि एउटा चाहिँ पुष्प माट चाहिँ एउटा गर्ने जुन पुष्प खेती गर्नको लागि जुन कानुनहरू ल्याउँदैछन् त्यसमा यदि त्यो सफल भयो भने चाहिँ हामीलाई अझ सहजीकरण हुन्छ होला।
म चाहिँ यो लामो समयमा यही ठाउँमा निरन्तर बसिरहेको कारणले गर्दाखेरि चाहिँ विभिन्न सेक्टरमा, विभिन्न अफिसमा, विभिन्न चाहिँ एम्बेसीहरूदेखि लिएर सरकारी निकायहरूदेखि लिएर र यहाँको प्राइभेट सेक्टरदेखि लिएर यहाँको चाहिँ लोकलदेखि लिएर विभिन्न चाहिँ उहाँहरूसँग चाहिँ मेरो अलि राम्रो पहिलेदेखि यहाँ बसेको भएर रिलेसन भएको कारणले गर्दा पनि धेरै ग्राहकहरू चाहिँ यहाँ रुचाउँछन्। अनि अर्को कुरो चाहिँ म कहाँ चाहिँ भेराइटी चाहिँ सबै प्रायः जसो सबै भेराइटी राखेको कारणले गर्दाखेरि चाहिँ मेरो ल्यान्ड ठुलो छ, स्टाफ धेरै छन्, त्यो कारणले गर्दा पनि भेराइटी धेरै भएको कारणले गर्दा पनि टाढा टाढादेखि चाहिँ यहाँ म कहाँ चाहिँ आउनुको उद्देश्य पनि त्यो। र म अहिलेसम्म जति मैले यो सेक्टरमा हात हालेँ अहिलेसम्म त्यस्तो असफल भन्ने चाहिँ मैले भएन, जस अगाडि बढी नै रहेँ। भेराइटिजमा चाहिँ काठमाडौँमा हुनेदेखि लिएर तराईमा हुनेदेखि लिएर हिमालमा हुनेदेखि लिएर हाम्रो यो भूभागमा हुनेदेखि लिएर फुलदेखि फलदेखि प्लान्ट ग्रिनरी प्लान्टदेखि लिएर ट्री आइटमकादेखि लिएर सबै भेराइटिजहरू चाहिँ मैले राख्न सफल भएको छु। कुनै पनि ग्राहकहरू चाहिँ म कहाँ आउँदा चाहिँ अहिलेसम्म फर्किनु भएको छैन। ऊ कहिलेकाहीँ उत्पादन गर्दा गर्दै नभ्याएर अपुग भएर चाहिँ फर्किनु भएको होला, न त त्यस्तो अहिलेसम्म मैले त्यस्तो चाहिँ मैले गरेको छैन। ग्राहकहरूलाई आउने ग्राहकहरूले चाहिँ लगभग लगभग सबै सन्तुष्टि भएर जानुभएको छ। एउटा त व्यवसाय गर्दा र आफूले सिप सिकेको एउटा त लगनशीलता हुनुपऱ्यो, एउटा आफूले जानेको सिप प्रयोजन गर्न जान्ने तरिका हुनुपऱ्यो। अर्को भनेको चाहिँ हामीले कुनै पनि काम गर्दाखेरि त्यसमा चाहिँ कुनै निस्वार्थ भावना चाहिँ काम गर्नुपर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि पनि यो सफलता चाहिँ हुँदो रहेछ भन्ने मेरो आफ्नो जीवनले अनुभव गरेको छ। किनभने यसमा त एक त यो हाम्रो यो दुखी पेसा हो, यो कृषि पेसामा अलिकति निरन्तर अलिकति समय चाहिँ दिनुपर्ने हुन्छ, त्यो एउटा भयो। एउटा लगनशीलता, आफू इमान्दारिता हुनुपऱ्यो र आफूले गर्न जुन हामी उद्देश्यको साथ अगाडि बढ्न खोजिरहेछौँ त्यसलाई सपोर्ट दिने पनि परिवार चाहियो। अब छोराछोरी छ, छोराछोरी अथवा स्टाफहरू सबै मिलेर गऱ्यो भनेदेखि चाहिँ आफूले गरेको काम सफल हुन्छ भन्नेको चाहिँ म आफू यही व्यवसाय गरे भएर यो 27 वर्षको दौरान मैले चाहिँ यो अनुभव गरेको छु। कुरा हो यो भनेको चाहिँ कस्तो छ भने यो जन्म भएदेखि मृत्युवरण हुने बेलासम्म चाहिने चिज हो यो, होइन? त्यो कारणले गर्दा यसलाई चाहिँ मेहनत अलिकति यसको चाहिँ ठाउँ माटोदेखि मलदेखि यसलाई चाहिँ जुन हाम्रो क्लाइमेटदेखि सबै कुरो हेर्नुपर्ने हुन्छ। अनि जस्तो उत्पादन गर्ने हाउसदेखि लिएर सबै कुरो व्यवस्थापन भयो भने चाहिँ हाम्रो नेपालमा पनि यसलाई चाहिँ उत्पादन गर्न सकिन्छ र यो सेक्टरले चाहिँ देशलाई पनि अलिकति अगाडि बढाउन सकिन्छ भन्ने कुरा चाहिँ यो हाम्रो कृषि चाहिँ यो जुन पुष्प चाहिँ नीति छ त्यसले पनि हामीलाई चाहिँ अलिकति फलोअप गर्छ जस्तो लाग्छ। र यो जुन हामीले सुरुदेखि यो बिउदेखि लिएर बिउ सिड राखेदेखिबाट सिड उमारेदेखिबाट त्यसलाई अब चाहिने चिज सिड उमार्नु पर्यो, सिड उमार्नलाई चाहिने मेसिनरी सामान सबै हुनु पर्यो, संरचनादेखि मलदेखि माटोदेखि सबै उपलब्ध गर्न सक्नु पर्यो। त्यो उमार्नको लागि चाहिँ हामीले चाहिँ जति मेहनत गर्छौँ त्यो चाहिँ कस्तो छ भने यो चाहिँ अलि सबैभन्दा सेक्टर यसको चाहिँ बलियो चाहिँ र अलिकति गाह्रो पेसा भनेको चाहिँ हामीले उत्पादन गर्नु छ। यो उत्पादन गर्न चाहिँ नेपाल सरकारले अथवा हाम्रो चाहिँ जुन भिजन छ, नीति छ, जुन फ्लोरिकल्चर एसोसिएसन मार्फत जुन खालको चाहिँ अहिले लबी भइरहेको छ त्यो चाहिँ अझ धेरै चाहिँ सरकारले यसलाई नीतिमा चाहिँ परिमार्जन गरेर यो सेक्टरलाई चाहिँ कुन चाहिँ अलिकति विज्ञहरू राखेर कुन खालको चाहिँ संरचनादेखि लिएर सिडहरू उत्पादन गर्ने जुन सरकारले दिएको नियमहरू छ त्यो आधारमा चाहिँ अलिकति सरकारले नीति बनाएर अगाडि बढाइदियो भनेदेखि चाहिँ हामीलाई अलिक सजिलो हुने थियो। त्यसमा चाहिँ अलिकति अहिले चाहिँ हामीलाई अलिक गाह्रो भइरहेको कारण चाहिँ जस्तो सिडहरू ल्याउनलाई गाह्रो भइरहेछ, आयाती बिरुवाहरूले चाहिँ जस्तो नेपालमा अलिक बढी चाहिँ फोकस भएको होइन, त्यसलाई चाहिँ निराकरण गर्नको लागि यहाँ उत्पादन सेक्टर बढाउनको लागि चाहिँ नेपाल सरकारले अलिकति पहल गरिदियो भनेदेखि यहीँको व्यवसायहरू, यहीँको जनशक्ति प्रयोग गरेर यहीँको नेपालकै अलिकति नेपाललाई नै अलिक अगाडि जुन खालको चाहिँ नेपालले नीति बनाएको छ त्यो चाहिँ नेपाल सरकारलाई पनि टेवा हुने थियो। हाम्रो यो व्यवसायले हाम्रो यहीँ व्यवसायहरू गऱ्यो भने यहाँ जागिरहरू पाउँछन्, त्यसपछि गएर मल, गाडी, यो एउटा सानो क्षेत्रले धेरैवटा चाहिँ ले रोजगार पाउँथ्यो।
त्यो कारणले चाहिँ त्यस्तो खालको चाहिँ बनाइदियो भने चाहिँ यसमा चाहिँ नेपाल सरकारले नै बनाइदियो भने हामीलाई अझ काम गर्न जागरुक हुन्थ्यो भन्ने चाहिँ मेरो धारणा हो यो विषयमा चाहिँ। त हामी यहाँ बिरुवाहरू उहाँहरूले चाहिँ धेरै खालको बिरुवाहरू किन्नुभयो भनेदेखि हामीले गाडी भाडा फ्री गरिराखेका छौँ। त्यसमा गएर त्यहाँ रोप्ने तरिका चाहिँ हामीले मैले भिजिट गर्नलाई रोप्ने तरिका सिकाउन पठाउँछु, रोप्न पनि पठाउँछु। त्यसपछि मल, माटो, गमला सबै उहाँहरूलाई के के चाहिन्छ त्यो चाहिँ सबै भरिपूर्ण रूपले चाहिँ मैले उहाँहरूलाई पठाएर घरमा लिएर गएर चाहिँ मैले फिट गराएर उहाँहरूलाई सन्तुष्टि बनाउने गरेको छु मैले। एकदमै मैले जति कति 155 जना त मैले अस्ति हिसाब गरेको थिएँ, 155 जनाले मैले यो व्यवसाय गरिसकेपछि त लगभग लगभग 11 जना चाहिँ यही सिप प्रमाणपत्र लिएर विदेशमा गएर त्यो तपाईँको उनै गरिरहेछन्, मालिक पेसै गरिरहेछन्। बाँकी रहेको चाहिँ सबै यहीँ माली यहीँ रोजगार पाएछन् उनीहरू। यहीँ छोरा छोरी 1 2 5 7 जनाले त यहीँ काठमाडौँमा जग्गा सग्गा किनेर घरै बनाइसक्यो उहाँहरूले। त्यस्तो खालको यहाँ साथीहरू पनि छन् मसँग पहिला काम गर्नेहरू, त्यो अनुभवले पनि। अनि त्यो चाहिँ उहाँहरूले के भन्नुहुन्छ भने हामीले यो सिप सिक्नाले हामीले चाहिँ आफ्नो पारिवारिकदेखि लिएर काठमाडौँमा म बस्न सफल भएँ भनेर भन्नुहुन्छ कहिलेकाहीँ, त्यो पनि सुनाउनुहुन्छ, त्यो पनि खुसी लाग्छ म आफूलाई, किन आफैले सँगै काम गरेको, सँगै एउटा इष्ट दाजुभाइ जस्तो भएर बसेको चाहिँ साथीभाइ जस्तो भएर बसेको चाहिँ उहाँहरू पनि सफल भए देख्दाखेरि मलाई पनि खुसी लाग्छ। हरू आउँदो रहेछ कतिपय कुराहरू चाहिँ मेरो चाहिँ अलिकति ठुल्ठुला रुखहरू भएको कारणले गर्दाखेरि एकचोटि हावाहुरी आउँदाखेरि चाहिँ लगभग लगभग मेरो बिउहरू चाहिँ कति भने 3000 बोट चाहिँ एउटा हलोबेतको बिउ उमारेको थिएँ। त्यो बिउमा चाहिँ ग्राफ्टिङ गरेको थिएँ, त्यो हल्लियो भने मर्छ क्या, रुख ढलेर गएर मेरो 3000 बोट चाहिँ हलोबेत चाहिँ एकैचोटि नाश भएको छ, एउटा त्यो छ। अब अहिले तत्काल चाहिँ मेरो जुन यो मैले अहिले नर्सरी गरिरहेको ठाउँमा चाहिँ जस्तो अस्ति असोजको 11 र 12 को चाहिँ बाढीले गर्दाखेरि चाहिँ मेरो चाहिँ जुन मैले त्यो 16 वर्ष चाहिँ मेहनत गरेको थियो त्यो चाहिँ मलाई जिरै बनाइदियो एकचोटि चाहिँ। तैपनि त्यो जिरै बनाइदिँदा पनि म चाहिँ हरेस खाइनँ र साथीभाइको पनि सपोर्टको आधारले र मेरो रिलेसन धेरै भएको कारणले सबैजनाले साथीभाइले चाहिँ अहिले चाहिँ सबै यो पेसा छोड्नुहुन्न, तर मैले चाहिँ मेरो मनले चाहिँ छोड्दिनँ भन्ने ठानेको थिएँ, तर मलाई चाहिँ जिरो बनाइदिएको थियो। त्यतिखेर चाहिँ मैले चाहिँ त्यो पनि उम्केर अहिले यो ठाउँमा आइपुग्नु त्यो पनि सफल भएँ। त्यो एउटा चाहिँ ठुलो चुनौती रह्यो मलाई चाहिँ यसपालि चाहिँ यो असोजको 2081 साल असोज 11 र 12 को पानीले चाहिँ यहाँनिर चाहिँ पुरै माथि यो जुन हाम्रो यो बागमतीले चाहिँ पुरै तसनसै बनाइदियो। कुनै पनि ठाउँ थिएन कि त्यो पानीले चाहिँ घर 2.5 तला घरदेखि लिएर बस्ने रुमदेखि लिएर म आफू बस्ने कोठादेखि लिएर स्टाफदेखि लिएर मेरो बच्चा बच्ची पढ्ने कोठादेखि लिएर सबै कोठासहितको बिरुवा पनि मैले त्यो जति मेरो बेच्ने बिरुवा हो भने लगभग 3.5 करोडको बिरुवा चाहिँ मैले उत्पादन गरेको थिएँ। त्यो चाहिँ पुरै तसनसै बनाइदियो, त्यो चाहिँ जिरै लेभलमा बनाइदियो। अब यो चाहिँ सायद अब बिर्सिन नसक्ने नै जीवनमा होला सायद, यो पहिलो घटना हो मेरो चाहिँ। यो चाहिँ यसलाई यो पेसालाई चाहिँ अहिले फेरि त्यही जुन पहिलाको थियो त्यही स्टाफलाई मैले यो 4 महिना फेरि अगाडि बढाउन सफल भएँ, त्यो चाहिँ मलाई खुसी लाग्छ। चाहिँ यसमा चाहिँ उहाँहरू बरु आउनुहुन्छ, म कहाँ सिक्नको लागि 2-4 महिना काम गर्छु भने पनि मैले यहाँ सिकाएर म यहीँ खाजा भाडा यहीँ दिएर मैले धेरैजनाहरूलाई चाहिँ त्यो पनि गरेको छु। सिकेर गएर नर्सरी जस्तो एउटा भाइले अहिले बुटोलमा गरिरहेछ, त्यो मेरै भाइ हो, त्यो पहिला मैले सिकाएको थिएँ। उसले 3 महिना यहीँ बस्ने, यहीँ खाने, फ्रीमा यहीँ सिक्ने, यहीँ खाने, सबै कुरो मैले बन्दोबस्त गरेर ऊ त्यहाँ उता गरिरहेको छ। एउटाले अहिले नुवाकोटमै सुरु गर्न लागेको छ, नुवाकोटमै लगभग लगभग अहिले अलिकति भएछ। एउटा भाइ माथि मत्स्य गाउँमा चाहिँ सुरु गरिरहेको छ। मैले ती भाइहरूलाई पनि यहीँ सिकाएर यहीँ बुझाएर उनीहरू म सँगसँगै काम गरेर मेरो स्टाफसँग काम गरेर सिकेर गएर नि गरेको छ। त्यस्तो पनि कोही यसमा इच्छुक हुनुहुन्छ भने त्यसलाई पनि मैले चाहिँ फेरि निरन्तरता दिन्छु म, किनभने यो पेसामा चाहिँ जो आए पनि यो चाहिँ सेक्टर अगाडि बढाउनु पर्छ भन्ने उद्देश्यका साथ चाहिँ मलाई चाहिँ त्यस्तो छल कपट गर्न आउँदैन। त्यो कारणले गर्दाखेरि चाहिँ उहाँहरूलाई सिकाएर जानेर के मैले सक्छु त्यो चाहिँ सेवा मैले जानेको सिप चाहिँ म अरूलाई हायर गर्न चाहिँ म खुसी हुन्छु।
म चाहिँ जानुका थापा। यहाँ चाहिँ हाम्रो विभिन्न जातका फुलहरू छन्। अब यसमा चाहिँ अहिले हामीले नयाँ प्रविधिबाट नयाँ नयाँ प्लान्टहरू, नयाँ भेराइटीका फुलहरू, फलफुल, इन्डोर आउटडोर सबै राखेका छौँ। यसमा चाहिँ हाम्रो अहिले कार्यरत स्टाफहरू चाहिँ 12-13 जना हुनुहुन्छ। त्यसमा चाहिँ 50% चाहिँ हामीले महिलालाई नै राखेका छौँ। उहाँहरूलाई रोजगारको लागि पनि प्राथमिकता दिनुपर्छ भनेर उहाँहरूले सिक्नुभयो भने पछि आफू पनि केही गर्न सक्नुहुन्छ भनेर हामीले महिलालाई चाहिँ बढी प्राथमिकता दिएका छौँ। चाहिँ अब यहाँ आउने सरहरू अथवा जो किन्न आउँदा पनि उहाँहरूलाई अब कसै गार्डनको लागि केही जानकारी मात्रै चाहियो भने नि हामी जानकारी मात्रै दिन्छौँ र हाम्रो प्लस यहाँबाट गार्डन हेरिदिनु पर्यो, कुनै गार्डनको लागि माली चाहियो भने पनि हाम्रो यहाँको काम गर्ने भाइहरूलाई पठाउने अथवा यहाँको लेडिजहरूको इच्छुक हुनुहुन्छ उनीहरूको समय मिल्दासम्म अलिक जानकारी पाएको र अनुभवीलाई हामीले पठाएर उहाँहरूलाई सहयोग गर्ने गरेका छौँ। यो क्षेत्रमा लाग्दा पहिला त धैर्यता हुनु पर्यो, आजको भोलि नै सजिलो छ, अरूको गरे देखेर हुन्छ भन्ने होइन, यसमा आफूलाई जानकारी हुनु पर्यो अनि मेहनत हुनु पर्यो, लामो समयसम्म धैर्यता गर्न सकियो भने यो क्षेत्रमा लाग्दा राम्रो छ।
हजुर, करिब करिब यो कार्यक्रम सकुन्जेलसम्म हामी नर्सरीमै बसेर चाहिँ भलाकुसारी गऱ्यौँ कृष्णराम थापासँग। एउटा काठमाडौँ उपत्यकाभित्र लगायत सहरमा चाहिँ पछिल्लो समयमा फस्टाउँदै गरेको पुष्प व्यवसाय, यस क्षेत्रमा आउने समस्याहरू, चुनौतीहरू र पछिल्लो समयका नवप्रवर्धन युवाहरूलाई अथवा नयाँ उद्यमीहरूलाई चाहिँ कसरी जोड्न सकिन्छ लगायतका विषयमा हामी जानकारी दिने प्रयास पक्कै पनि गऱ्यौँ। यहाँहरूलाई आज कार्यक्रम अझै विशेष पनि लाग्न सक्छ र यहाँहरूका कुनै पनि समस्या, जिज्ञासा, गुनासाहरू, अन्यलहरू छन् अथवा हामीले प्रस्तुत गरेका विषयहरूमा पनि यहाँहरूलाई कुनै पनि केही लेखौँ अथवा कमेन्ट गरौँ भन्ने लाग्छ भने पनि हाम्रा सामाजिक सञ्जालहरूबाट पनि यहाँहरू जोडिन सक्नुहुन्छ भन्दै आजको श्रृङ्खलाबाट असीम सापकोटा यहाँहरूको माझबाट पक्कै पनि बिदा माग्छु। त्योभन्दा अगाडि यहाँहरूले कुनै पनि समस्या, जिज्ञासा, गुनासाहरू अथवा यहाँहरूका नजिकमा पनि कोही कभरेज गर्न लायक व्यक्तिहरू हुनुहुन्छ भने, उद्यमहरू, उद्यमशीलताका कुराहरू छन् भने पक्कै पनि यहाँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ, जसको लागि यहाँहरूले ९८५१० ९७१९२, ९८५१० ९७१९२मा टेलिफोन अथवा एसएमएस गर्न सक्नुहुन्छ अथवा वाट्सएपमा पनि आफ्ना कुराहरू पठाउन सक्नुहुन्छ भन्दै असीम सापकोटा यति बेला काठमाडौँको बल्खु क्षेत्रमा रहेको टियु गेटको ठ्याक्कै अपोजिट रहेको थापा नर्सरीबाट बिदा हुने अनुमति माग्छु। स्वदेशमै रहौँ, कृषि कर्म गरौँ। नमस्कार।